त्यस्तो नै छ। यहाँ पारी देख्न सक्नुहुन्छ मुना नर्सरीबाट यहाँ रक गार्डनमा ठोकिँदै बगेको छ। यहाँ ठुलो छ, त्यही भएर पनि यहाँ हेर्दै हुनुहुन्छ। बाढी आए।
भाइ र माथि डाँडाको भाइ हिलपाउँ तिलपाउँ माछा पोखरी डाङडुङ यो सबै जान्छ। त्यस्तो चाहिँ नभइदियोस् होइन। त्यस्तो भयो भने मेन मुख्य गल्ती यहाँ देखिन्छ, यो ग्यापलिङमै देखिन्छ होइन। कहाँ हानेछ तपाईँहरूले अहिले गएर देख्नुहुन्छ क्या। योभन्दा अगाडि नि त बाढी आएको थियो नि त, हाम्रो ग्यापलिङहरू थिएन, त्यो बेला सिधै बग्थ्यो नि त।
हजुर,
अहिले ग्यापलिङ हालेर होइन, हालेर अझै क्रप गर्दैछ उहाँहरूले चाहिँ। यस्तो गरेर रक गार्डनतिरै हानिदिएपछि यो त राम्रो देखिनँ नि त मैले चाहिँ मेरो नजरमा। त्यो हाल्नेको हाकिम को हो, त्यो हाल्ने
एउटा पाइप
काँधमै बोकेर लाने है।
छ,
ल, यहाँ दाइले काँधमै बोकेर लैजाउँ न भन्दै हुनुहुन्छ।
एउटा पाइप छ।
ल, अब यहाँ म देखाउनेछु भित्र। ल दर्शक महानुभाव, अहिले चाहिँ मितेरी पुलको आधी भाग आएको छ र यहाँ दाइसँग म कुराकानी गर्नेछु। नमस्कार दाइ, पुलको आधी भाग आयो,
नमस्कार। हजुर, आइसक्यो।
अब आज ल्याउनु भएको छ, अब कसरी काम हुन्छ थोरै जानकारी दिनु।
आज त अहिले चाहिँ अलि पानीको समस्याले गर्दा अलि उतारेर जान्छौँ।
हजुर,
भरे 2-3 बजीतिर उग्रियो भने आएर मान्छे भेला भएर भरेतिर चलाउँछ।
अब यो अगाडिको भाग अस्ति यहाँ राखिसक्नु भएको छ होइन पुल, अब यो आधी राखेपछि चाहिँ पुरा हुन्छ?
हजुर हजुर, अहिले दुईवटा आएको छ, दुईवटामा यो बिचको एउटा चाहिँ जम्मा 3 भाग छ, 3 भाग हो, 3 पिस बनाएर चाहिँ एउटा बनाइएको छ।
ए, तिन भाग, तिन पिस बनाएर राख्दै हुनुहुन्छ। अब यो तिन पिसलाई त्यहाँ जोइन गरिसकेर मात्र त्यहाँ पेटी प्लस रेलिङको काम हुन्छ।
हजुर, त्यसलाई त यो अर्को दुई भाग चाहिँ यो दिएको दुई भाग चढाएर त्यसमा ढलाइहरू गर्नुपर्ने हुन्छ।
हजुर,
ढलाइ गरिसकेपछि अनि माथिबाट पाताहरू छाउने, रेलिङ लाउने काम चाहिँ सायद अब हप्ता पनि पछाडिबाट सुरु हुन्छ।
अब यो हाम्रो पानी त अब निरन्तर आइ नै रहन्छ होइन, अब फ्रेम राखेपछि चाहिँ छाना पनि बस्ने भन्ने छ दाइ, के त्यो?
पानी त आइरहेको छ। छाना त बिचको पहिले चाहिँ त्यो ड्रोइङमा चाहिँ छाना थियो, तर अहिले छानाको सिस्टम चाहिँ छैन।
हजुर,
अहिले छाना रहँदैन, माथिबाट हिँड्ने बाटो मात्रै हुन्छ,
छाना नबस्ने भयो
नबसेको। अहिले चाहिँ मलाई दिए अनुसार, मैले बनाए अनुसार छानाको सिस्टम गरेको छैन अहिले। अहिले चाहिँ माथिको बाटो मात्रै, पुल मात्रै छ। अब पछि त्यसलाई सायद हुन्छ होला।
त्यो हामीले देख्दा चाहिँ सुरुमा होइन, त्यो
हजुर, देख्दाखेरि त ड्रोइङमा चाहिँ थियो, तर अहिले छैन है।
अहिले छैन। र पानी परिरहेको छ यहाँ पर, अब पानी परेपछि खोला त स्वतः बढिहाल्छ होइन दाइ?
हजुर हजुर, खोलाले गर्दा अलिकति चढाउनु गाह्रो गाह्रो छ। खोला घटोस् भरे, अब आज भरेतिर हुन्छ कि भोलि हुन्छ, अब चढाउँछ ल्याइसकेको छ।
अब यसरी पानी परिरहेछ, यो पिल्लरलाई चाहिँ के छ दाइ? यो मेन मितेरी पुलको पिल्लरलाई चाहिँ यो पानीले, यो खोलाले के समस्या गर्छ गर्दैन?
समस्या त्यति खासै गर्दैन होला, अहिलेसम्म चाहिँ गर्ला जस्तो चाहिँ छैन। हुन चाहिँ पानी त यताउति छ भने यता जग डरै छ नि त, जग अरू लाउनुपर्छ, डरै गरेपछि राम्रै हुन्छ।
हजुर, त्यसमा पनि त्यो बुढो एउटा ढुङ्गा पनि छ होइन, त्यसले गर्दा पनि त्यस्तो डराउनु पर्ने जस्तो।
हजुर हजुर, त्यति डराउनु पर्ने उ छैन। अब किनभने माथिको फलामको कनेक्ट भएपछि पनि अलिकति ढुङ्गालाई पनि सपोर्ट पनि हुन्छ। अब पुल त त्यो वारिपारि तिन ठाउँ तिन चार ठाउँ जोइन भएपछि त त्यसलाई पनि सपोर्ट भयो, उता पनि डर हुन्छ नि त।
हजुर, अब हामी यो झार्ने कसरी हो होइन, धेरैजना चाहिन्छ होला दाईहरूको टिम कति
त्यसलाई झार्ने पो। हजुर हजुर, झार्ने खासै चाहिँदैन, हामी यतिले नै चढाएको हो, अब यतिले नै झार्छौँ होला नि।
झार्नुहुन्छ? ल, दाईसँग कुराकानीसँगै दाईहरूको काम भएको कारणले गर्दा अब यो कसरी झर्नेछ, झार्नुहुन्छ, तयार बनाएर ल्याउनु भएको छ।
हजुर
अहिले चाहिँ दुई भाग ल्याउनु भएको रहेछ, अलिक सहज भयो होला दाई।
हजुर, अस्तिको भन्दा त अलिक सहज छ, यो चाहिँ अलिक सानो छ कि, अस्ति पनि धेरै ठुलो थियो, अलिक गोलाइ पनि थियो, अलिक गाह्रो छ, अहिले चाहिँ ठिकै छ।
हजुर, ल, मितेरी पुलको अर्को भाग आएको
अगाडि जाने हौ।
अब यहाँ निकाल्दै हुनुहुन्छ। यता दाई हुनुहुन्छ, यता टिम हुनुहुन्छ। अब उहाँहरूबाट नै यहाँ निकालेर राखिनेछ।
हेरौँ। र दर्शक महानुभाव, धेरैभन्दा धेरै विशेष गरी यो सहयोगी दाताहरूको आशाको
क्वेसन पनि अप्ठ्यारो, मुखमै घोस्नु ल्याउँछ होला।
र प्रतीक्षाको घडी भनौँ, यो मितेरी पुलको अर्को भाग पनि आइसकेको छ। अब चाहिँ हाम्रो पुरै भाग नै आइसकेको छ भनौँ। यो फ्रेम, यो दोस्रो तेस्रो दुईटा भाग आएको छ अहिले। सकिन्छ दाइ?
हजुर
सक्नुहुन्छ?
ट्राई गरौँ न कतिको खतरा दह्रो छ।
तपाईँहरूले नै चढाउनु भयो होला, हामी सहयोग गर्छौँ नि। हामीलाई फेरि यहाँ डिस्टर्ब भयो भनेर चाहिँ नकराउनु होइन, सकेको त सहयोग गरिहाल्छौँ नि। र यहाँ हामीले सक्ने सहयोग त भइहाल्छ नि। ल अब यहाँ हामी यस्तो छ, यहाँ दाइहरू लागि पर्नु भएको छ। दर्शक महानुभाव, खुसीको खबर भनौँ, यो मितेरी पुलको भाग दुई पिस आइपुगेको छ। अब यसलाई जोइन गरेर चाहिँ काम धमाधम हुने भनेर पनि यहाँ दाइले मेन उहाँ हुनुहुन्छ, उहाँबाट नै यहाँ काम भइरहेको छ। ओहो ल, बिस्तारै
यतिको त मैले उठाउँदो रहेछु बाहुबली।
एक्लै है,
होइन यतिकै राखिदिनु होइन, हो त्यहाँ राख्नु नि त्यसलाई चाहिँ।
यसलाई राख्यो भने कोरिँदैन भनेर होला दाइले।
यस्तो होइन बुढो, डबल गर्ने यहाँ थिच्छ नि त। अनि
यस्तो कनाम बोकेर लाँदा भइहाल्यो।
सकिस् त यता
बोक न।
काँधमै बोकेर लाने है। ल यहाँ दाइले काँधमै बोकेर लैजाउँ न भन्दै हुनुहुन्छ।
छवटा 300।
ल अब यहाँ म देखाउनेछु भित्र कसरी लगिनेछ भनेर। आज कम्ती हुनुहुन्छ, बिस्तारी बिस्तारी यहाँ आइडिया लगाउनु भएको छ, यसलाई बोक्नुभन्दा पनि सार्दै लाने भनेर दाइले। यहाँ तल
एकजना मात्र, अरू सबै
निरन्तर पानी परिरहेको छ दर्शक महानुभाव, तर पनि अहिले अब यहाँ सामान आएपछि यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। यसलाई झारेर अहिले जोइन नगरे तापनि भरे जोइन गर्ने भनिएको छ।
उठाउँ उठाउँ है, पछाडि उठाउँ है, पछाडि पछाडि उठाउँ है।
पछाडि उठाउनु पर्छ, पछाडि
छोड्ने बेलामा बिस्तारै है।
सक्नु पऱ्यो नि त्यहाँनिर।
सबैले सबै पछाडि, सबै पछाडि, सबै पछाडि, सबै पछाडि।
उतै जानुपर्छ क्या।
कानमा
पाइप त लाउँदैछु
यहाँ माथि माथि माथि
उत्तरमा धान्छ ल लोड भनेको।
कानमा बिस्तारै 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 बिस्तारै
तिनीहरूको कहाँ त अहिले फेरि लोड धेरै पर्छ है त।
र यहाँ अब काँधमा पनि उचाल्दै हुनुहुन्छ।
हल्दैन त हल्कै
अर्कै पाप छ, अर्कै पाप छ।
बिस्तारै लोड धेरै हुन्छ है।
कानमा लाख है, कानमा लाख।
ओ यता भएन नि त बल, अनि यता बल मिलेन क्या, त्यसरी मिलेन क्या,
थोरै धेरै हुनुभयो जस्तो लाग्यो।
मिलेन नि त बल, यता मिलेन नि त। बल मिलेन क्या, तिनजना यता
अहिले चाहिँ अब यहाँ काम गर्ने त्यति आउनु पनि भएको छैन, त्यही भएर यहाँ सहयोगको लागि चाहिँ मान्छे हुनु।
त्यसलाई एकछिन झार्ने हो त बिस्तारै।
आज विशेष गरी यो पानीले गर्दा काम गर्नेहरू पनि आउनु भएको छैन, नत्र यहाँ पार्कमा पनि काम भइरहेको छ, रक गार्डेनमा विशेष गरी।
कानमा कानमा होइन, अलि हातमा सार्नुपर्छ फेरि।
बस्छ पुरा सक्छौ तिमी।
ल अब यहाँ
पछाडि
उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ दाइहरू। ओहो
अलिक पछाडि पारौँ न।
होला जस्तो लागेन मलाई यो।
ओहो ओहो,
यहाँ आएर उता लान कहाँ जाने छेउमा
तिम्रो बाजे कहाँ यहाँ त कता लानु हुन्छ नि, कहाँ यत्रो सानो
बिस्तारै बिस्तारै झार्दा चाहिँ एकदमै हातहरूमा लाग्छ।
ल ल ल म झर्छु नि त हौ।
ल ल ओहो ल एउटा झार्नु भएको छ।
यसलाई मिलाउँदा यसलाई
यसलाई मिलाएर सारेर लाने भन्दै हुनुहुन्छ।
यहाँ यो उतो पाइप उठाउनु।
एउटा तल हाल्नु कि एउटा चाहिँ एउटा तल चाहिन्छ।
उता लाने, उता अगाडि अगाडि अगाडि
अगाडि लैजानु, अगाडि अगाडि लैजानु, अगाडि पाइप अगाडि लैजानु भनेको।
ल्याउनु, अगाडि लैजाऊ।
तान तान तलै पुरा तलै हो त्यहाँ, अब हो यसलाई तल लैजाऊ, यसलाई पनि।
ठिक छ, त्यो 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 त्यो
यता नछोड्ने ल।
ल पाँच पाँच। उता उठाएर यता।
ल दर्शक महानुभाव, अहिले यता छिराइसक्नु भएको छ एउटा भागलाई। ल अहिले रक गार्डेनभित्र ल्याइएको छ।
गङ्गेटा पक्रेको।
ल दाईको हातमा के हो यो?
गङ्गेटा,
ओ गङ्गटा
गङ्गेटाहरू पनि पाउँदो रहेछ।
अहिले है खोलाले बगाएर निकालिरहेको छ होला।
मृगहरू पनि पाउँदो रहेछ यता भित्तातिर।
ए देख्नुभयो दाइले?
मृग चढ्दैछ अहिले,
ए ल यहाँ अहिले चाहिँ गङ्गटा हातैमा होइन, टोक्न सक्छ है यहाँ दाइको। यस्तो छ।
टोक्दैन अहिले। यसलाई पनि समात्ने तरिका हुन्छ नि, यसलाई तर्सायो गऱ्यो भने साँप जस्तै यिनीहरू पनि बिच्कायो गरायो भने, माया साथ गऱ्यो भने टोक्दैन अहिले,
हो हो, बिच्कायो होइन, रिस उठायो भने मात्रै।
टोक्दैन दाजु?
टोक्दैन। They love me क्या।
तपाईँ लभ मी।
यहीँसम्म मात्रै अहिले चाहिँ, किनभने अहिले सम्भव पनि छैन। ल साइडमा राख्दै हुनुहुन्छ।
यति मान्छेले चाहिँ पर पुऱ्याउनु अलिक गाह्रो हुन्छ नि।
हजुर, यति मात्र मान्छेले चाहिँ यो मितेरी पुल निर्माण काम भइरहेकोसम्म लान चाहिँ गाह्रो नै पर्छ भनेर। ल अलिक सार्नुपर्छ होला बाटो, अर्को पनि ल्याउनुहुन्छ। ल यहाँ अर्को दाइ हुनुहुन्छ।
हामीलाई त्यो सिधा बनाउनु भनेर एउटा रिक्वेस्ट गर्छु होइन, गरेन भने त्यसरी देखा जाएगा। किनभने अब हामीले चाहिँ निशब्द भनेर सबैतिर राम्रो तरिकाले गरिरहेको छु, ग्यापिङहरू हाल्दा पनि होइन। अब मेरो चाहिँ एउटा उहाँहरूसँग गुनासो नै त्यसरी नगरिदिनु पर्छ।
भनेपछि जुन त्यो खोलाबाट चाहिँ सिधा आउनु पर्ने जालीलाई चाहिँ अलिकति
सिधा बनाउने ठाउँ हुँदा हुँदै उहाँहरूले यस्तो क्रप गरेको, जस्तो यो एसटिएस रक गार्डेन हो नि त होइन, यो मेरो औँला चाहिँ भने उनीहरूको यस्तो ठाउँ हुँदा हुँदै सिधा बनाउने उनीहरूले यस्तो क्रप गर्नुको कारण चाहिँ त्यो ग्यापले यो
हजुर,
भनेपछि त्यस
क्रप भएपछि त यसरी जाने भयो नि त खोला।
खोलाले
यहाँ हान्यो क्या हाम्रोमा, यहाँ ट्याक्क केरामा हानेको छ, त्यो केराको मुनि हानिरहेको छ क्या। जब त्यो ठुलो ढुङ्गा छ त्यो ठुलो ढुङ्गालाई मुनिबाट केरातिर हानिरहेको छ क्या। त्यो जस्तै यो ठुलो आयो भने हाम्रो यो बस्दैन क्या भोलि, रातभरि यो ठुलो आयो भने कहीँबाट जान्छ अब, त्यहाँबाट जाने भनेको उयो देख्नुभयो नि केरा, त्यहाँबाट यो सबै भेट्छ हामीले।
त्यहाँबाट पानी छिर्यो भने
धरान मात्र भेट्दैन, यो भ्यू पोइन्टहरू यो जति माथि छ भेट्दैन अरू त। त्यो त उहाँहरूले अस्ति हाल्नुभन्दा अगाडि याद गर्नुपर्ने नि। उहाँहरूले सुरुमा मैले हेर्दा ठिकै थियो, सेकेन्डमा उहाँहरूले सेकेन्डमा गरेछ क्या, कुन बेला गरेको नि होइन। त्यति बेला घुमाएको यदि मैले देखेँ भए चाहिँ त्यो बेला म गरिदिन्थेँ। किन अहिले चाहिँ म खास त्यो ग्याब्लिङतिर गएकै छुइनँ क्या, म खालि यतातिर यो चिल्ड्रेन गार्डन यस्तोमा मात्र ध्यान थियो होइन। उहाँहरूले त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। किन यो पनि त होइन सहयोगबाटै बनेको हो नि त, त्यो पर्सनल जग्गा होइन हाम्रो, उहाँहरूको पनि त्यो पर्सनल होइन होइन, सबैले विकासको लागि गरेको त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ अहिले अलिकति चित्त बुझेको छैन। किन अहिले देख्दाखेरि चाहिँ त्यो अस्ति चाहिँ सिधा थियो क्या उहाँहरूको, एकपल्ट लडायो लडायो भन्ने सुनेको थिएँ, लडाउन जस्तो भएको थियो भनेर त्यो बेला उहाँहरूले मिलाउँदा क्रप गरेको थियो क्या।
हजुर
क्रप गर्दा त ध्यान दिनु पऱ्यो नि त, क्रप गर्दा चाहिँ आफूलाई जोगाएर अरूलाई चाहिँ हान्ने हो त। यहाँ त त्यो देख्यो नि त होइन नि। तपाईँहरूले अहिले गएर त्यहाँ हेर्नुहोस् होइन, हाम्रो देख्दै त्यो पछाडि यस्तो तार लागेको जस्तो मात्रै देखिन्छ। तपाईँहरूले राम्ररी हेर्नु भने यसरी गरेर जानु सक्नुहुन्छ त्यो हाम्रो उयसमा चाहिँ। एकपल्ट तपाईँहरूले त्यहाँ प्लिज गइदिनु होला, हेरिदिनु होला, अनि त्यसरी देखाउनु पनि होला केराको मुनि।
त्यसको त्यो ढुङ्गाको मुनि हाम्रो ग्याब्लिङलाई कटेर गएर हानिरहेको छ क्या। मुनि ग्याब्लिङ पनि छ, ठुलो ढुङ्गा मुनि ग्याब्लिङ, त्यो ग्याब्लिङ कटेर गएर केरामा हानेर होइन। अनि हाम्रो त्यो जुन हामीले चिल्ड्रेन गार्डनको अर्को वालदेखिको जाली छ नि, त्यसको त मुनि यति कममै हानिदिइरहेको छ। अलिकति म त्यो चाहिँ चित्त बुझेको छैन होइन। मैले अब बिहानदेखि आएर हेरिरहेको छु होइन, अलिकति भए पनि अब त्यस्तो घटना चाहिँ नहोस् होइन। घटिदियो भने चाहिँ यो चाहिँ ठुलो राम्रो चाहिँ हुँदैन, त्यसको परिणाम चाहिँ मैले देखेको। अनि यो त अब जानी जानी हामीले जस्तो देख्यो नि त होइन, परिणाम चाहिँ राम्रो हुँदैन।
अब के गर्न सकिन्छ दाइ? अब
उहाँहरूले मिलाइदिनु पऱ्यो त्यो जाली, उहाँहरूको क्रप छ त्यो सिधा बनाउनु पऱ्यो। ठाउँ हुँदा हुँदै त्यस्तो गरेर यो त यहाँ जानी जानी हाने जस्तो देखेन।
त्यो बङ्गारो लगाइएको छ नि जाली।
क्रप गरेपछि त्यसले कहाँ हानेछ तपाईँहरूले अहिले गएर देख्नुहुन्छ क्या। योभन्दा अगाडि नि त बाढी आएको थियो नि त, हाम्रो ग्याब्लिङहरू थिएन, त्यो बेला सिधै बग्थ्यो नि त।
हजुर,
अहिले ग्याब्लिङ हालेर होइन, हालेर अझै क्रप गर्दैछ उहाँहरूले चाहिँ यस्तो गरेर रक गार्डनतिर हान्दैछ। यो त राम्रो देखिनँ नि त मैले चाहिँ मेरो नजरमा। त्यो हाल्नेको हाकिम को हो, त्यो हाल्ने मान्छेको लिडर को हो, उसले त बुझ्नुपर्छ नि त।
यो भोलि कतापट्टि जान्छ।
कतापट्टि जान्छ, कतिसम्म चाहिँ गर्नुपर्ने हो। जस्तै हामीले पनि अब यो जस्तै हाम्रो चिल्ड्रेन गार्डन होइन, यस्तो छ, यस्तो भएपछि उतै बगिरहेछ खोला, तर हामीले कि अझै यस्तो गर्दैछ त, अस्ति हालेको छ नि त हामीले पनि।
हो,
त्यो चाहिँ मलाई अलिक चित्त बुझेको छैन। मलाई मिडियामा चाहिँ भन्नै मन थियो होइन, मैले पनि भिडियो त खिचिरहेको थिएँ, तर तपाईँहरू आउनुभयो खुसी लाग्यो होइन। त्यो अब रिस भन्दा पनि यो चाहिँ उयो अलिकति ध्यान दिएर चाहिँ लाउनु पर्छ। यहाँ पनि त लाखौँको लगानी छ नि, त्यता मात्र छ,
रक गार्डनको पनि संरक्षणको लागि हो होइन, मुना नर्सरीको पनि संरक्षणको लागि हो।
सबैको हो। तर लाउँदाखेरि अलिक त्यो क्रप चाहिँ गरेछ होइन भने तपाईँहरू हेरिदिनुहोस् होइन।
हजुर,
र अहिले ट्याक्कै हानेछ, तपाईँहरू सिधै गएर हेरिदिनुहोस् होइन। म अलिकति यहाँ हेर्नुपर्ने भएको कारणले
आज तपाईँको फेरि यहाँ यस्तो बाढीको बावजुद पनि
हाल्ने भनिरहेको होइन।
हो,
हामीले त उहाँहरूलाई त हरेक कुरामा जेमा जे भने हामीले त गरिरहेको छौँ त।
भरे 3 बजे।
हामीले एकअर्कामा उयो हुनु पऱ्यो क्या, यसरी सपोर्ट हुनु पऱ्यो क्या।
एक अर्कालाई सपोर्ट,
आफ्नो मात्रै सर्की गरेर लाउने हो त, यो त पर्सनल जग्गामा लगाएको जस्तो भयो नि त होइन। अल्तिर देखिन्छ नि पर्सनल जग्गातिर ए यस्तो हाना हान यस्तो हाना, यो त त्यस्तो यो त त्यस्तो चिज आफ्नो जग्गामा लगाएको जस्तो होइन।
आफ्नो मात्रै बचाउने तरिकाले।
आफ्नो जग्गामा पनि त्यस्तो नलाउनु भन्छु म त तलतिर होइन। जस्तो बगेको छ त्यसरी बग्नु दिनु क्या खोलालाई होइन। मेरो भनाइ त्यो यो चाहिँ उहाँहरूले पनि अलिक मनन गरोस् होइन। उहाँहरू अब को को लाउनेहरू होइन, सायद हाम्रो म्याक्स उयोहरू ग्रुप होला, तपाईँहरूले त्यो चाहिँ अलिक ध्यान दिएर एकचोटि मिलाइदिनु होला होइन। म चाहिँ त्यही भन्छु, समय छ अझै पनि होइन। त्यसलाई चाहिँ क्रप चाहिँ तल्लोपट्टि क्रप चाहिँ हटाउनु होला होइन, त्यसलाई सिधा बनाउनु होला। त्यसरी हान्यो भने चाहिँ हानाहान हुँदै जान्छ है। म चाहिँ यही भनिदिन्छु, यही मार्फतै भनिदिन्छु, हानाहान हुँदै जान्छ हाम्रो खोलामा, हानाहान यता पारी र वारी हानाहान हुँदै जान्छ है। त्यहाँ हामीलाई पनि माया लाग्छ हाम्रो।
त्योभन्दा पनि अब तपाईँहरूले होइन उहाँहरू मार्फत कसरी सहयोग हुन्छ?
अब मैले त्यही भनिरहेको छु, गरिदिनु भएन भने त्यस्तो अवश्य हुन्छ। म चाहिँ अहिले नै भनिदिन्छु, किनभने हामीलाई नै हाम्रो माया लाग्छ। आफ्नो माया गर्ने हो त हामी त यो सबै संरचनालाई माया गर्ने हो भने आरा घलान पनि हाम्रै हो भन्ने हो, सबै हाम्रै हो भनेर लाउनु पऱ्यो क्या।
हो।
ग्याब्लिङ लाउँदा पनि कान्छा बाउको र जेठा बाउको जस्तो गरेर लाउने हो।
अब यो संरचना आइराख्दा भरे 3।
अब चाहिँ दाइ कसरी यता रक गार्डनबाट चाहिँ अब तपाईँहरू बाट चाहिँ
अब हामी यो पानी उयो हुने चाहिँ हामी पनि ग्याब्लिङ हाल्छौँ। अब भएन भने हाम्रो पैसाले भए पनि खोजेर भए पनि हामी आफ्नै किसिमले ग्याब्लिङ हाल्छौँ।
पानी कटान पनि
उहाँहरूले मिलाएन भने हामी पनि बगाउँछौँ, स्योर बगाउँछौँ, 100% बगाउँछौँ। त्यसले अब कता भेट्छ, हामीले बगाउँदा कहाँ भेट्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ। त्यो वालसम्म नाघेर जान्छ।
हो, पानी जान्छ पल्लोपट्टि।
अनि त्यसो गर्नु हामीले, लु भन्नुहोस् तपाईँहरू, त्यो राम्रो हो, त्यो राम्रो सोच हो लु भन्नुहोस्। हामीले बगाएर त्यसरी हाल्यो भने त्यो राम्रो सोच हो हाम्रो होइन भने उहाँहरूले चाहिँ त्यस्तो सोच गरेर किन त्यो मुना रेस्टो उयो नर्सरीमा क्रप गऱ्यो र ग्याब्लिङ हाल्ने एक्सपिरियन्सहरू भनेपछि थाहा हुँदैन, हामीलाई थाहा हुँदैन।
उहाँहरूलाई ज्ञान पो भएन कि अलिक।
हाम्रो ग्याब्लिङ लगाएर उहाँहरूको लगायो हेर्नुहोस् त कस्तो बलियो कोदालो लगाएको छ।
हो।
हामीले त्यो गऱ्यो भने हामीलाई बरु माफ हुन्छ क्या, उहाँहरूलाई त हुँदैन, उहाँहरू त गरिरहेको मान्छेहरू हो क्या मैले बुझ्दाखेरि।
र आज ग्याबिङ वाल हेरेर आउनुभयो त्योमा चाहिँ।
अब ठिकै छ, यति नै भनिदिन्छु उहाँहरूलाई, रातभरिमा यहाँ चाहिँ नहाल्नुहोस् होइन, त्यति हो।
हजुर,
हान्यो भने राम्रो चाहिँ हुँदैन।
अब अहिले आएर पनि हेर्दा हुन्छ दाइहरूले होइन।
लाग्यो है। अहिले आएर हेर्दा पनि हुन्छ। त्यसरी हुन्छ,
ल यहाँ हर्क दाई एकदमै आक्रोशित हुनुभएको रहेछ। तर अब त्यो के भन्ने बारे चाहिँ त्यहाँ ग्याबिङ वाल लाउने दाईहरूलाई पनि सोध्नुपर्ने हुन्छ। उहाँको चित्त दुखाइ आक्रोश अवश्य पनि उहाँहरूले यति दुःख गरेर गर्नुभएको छ, यति धेरै दाताहरूको सहयोग, त्यसमा पनि सबै श्रमदाताहरूको पनि ध्यान जाओस्। त्यहाँ जसले ग्याबिङ वाल लाउनु भयो उहाँहरूको। अहिले यहाँ मितेरी पुलको फ्रेम आइपुगेको छ र दुईटा फ्रेमै आइसकेको छ। अब भने चाहिँ मितेरी पुलको पनि काम धमाधम हुनेछ, चाँडोभन्दा चाँडो हुनेछ। र अहिले चाहिँ म तपाईँहरूलाई यहाँको जानकारी दिँदै म ग्याबिङ वाल तर्फ जाँदैछु। दाइ एकदमै रिसाउनु पनि भएको छ। अवश्य अब रिसाउनु स्वाभाविक पनि हो, आफूले यति धेरै माया गरेर संरक्षणको लागि ग्याबिङ वाल पनि लाउनु भएको हो। तर अब मुना नर्सरीमा चाहिँ ग्याबिङ वाल लगाइएको कारणले गर्दा चाहिँ खोला यतापट्टि बाङ्गेर ठोक्यो, त्यसले चाहिँ ग्याबिङ वाल भत्कायो भन्ने कुरा छ। अब त्यो पनि चाँडोभन्दा चाँडो हेर्नलाई आइदिनु होला, त्यसलाई बचाउने काम सबैको हो भन्दै अहिले हामी यहाँ ग्याबिङ वाल नजिकै जाँदैछौँ।
मै देखाइदिन्छु
ल यहाँ दाइ नै आउनु भएको छ, हामी
मै आएँ, मै देखाइदिन्छु।
यहाँ दाइ नै आउनु भएको छ। खोला एकदमै ठुलो छ र यो निरन्तर पानी पर्यो भने यहाँ रक गार्डनमा यो खोला पस्छ, फरक पर्दैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ चिल्ड्रेन पार्क। ओहो, अनि खोला निकै
ग्यापिङभन्दा अगाडि यो चिल्ड्रेन ग्राउन्डको एरियामा हामी आफै यो वाल हालेको, यो वाल छ नि हालेको।
हो।
अब यसले अहिले जोगाइरहेको छ होइन, ग्यापिङ त कटेर आयो
यो वालले धेरै प्रोटेक्ट गरिरहेको छ होइन।
ल ग्याबिङ वाल अहिले पुरै पल्टाएको छ। अहिले हामी चिल्ड्रेन पार्कमा छौँ। ल
त्यो क्रप छ नि, त्यो क्रप, त्यसलाई क्रप भन्छ, यस्तो बङ्गाएको त्यो घुमाएको कारण यहाँ
हो, बङ्गाको छ।
यो त्यो ढुङ्गाको उमा होइन।
हानिसक्यो कि यहाँ हानिसक्यो। त्यो ढुङ्गाको छेउबाट पनि उनीहरूले सिधा ल्याउनु सक्छ क्या, तर उनीहरूले त्यहाँ घुमाइदिएको छ क्या।
ए ढुङ्गा दिवाली कटेको होइन।
अब यता क्रप गरेपछि केरामा पनि हालेको छ। यस्तो हाम्रो यहाँ ग्याब्लिङ वालै छ क्या, त्यो कटेर आएर चाहिँ
अहिले यहाँ त भत्काएको नै रहेछ। अनि
धेरै खतरा भइसक्यो यहाँ त हेर्नु फेरि।
ओहो, रक गार्डनमा एकदमै जोखिम। यहाँ दाइले देखाउँदै हुनुहुन्छ, हामी जाँदैछौँ।
के भयो, आउँदाखेरि डाइरेक्ट यहाँ आयो नि त। यहाँ देखाउनु माथिसम्मै छ, यहाँ हाल्यो होइन, यो चाहिँ यो ढुङ्गा भएको, तर पानी त आएर कहाँ हाल्यो त होइन। यहाँ पनि ग्याब्लिङ छ हाम्रो, यहाँ पनि ग्याब्लिङ छ यो होइन, यहाँ हाल्यो नि त। त्यो नघुमाउँदा त्यो यो पावर यहाँ आउँदैन थियो क्या। त्यो त तपाईँहरूले देख्नुहुन्छ ल, सिधै
हो, यसलाई अलिक सिधा लानुपर्ने थियो होइन।
देखिँदैन, ठाउँ देखिँदैन लु भन्नु। यस्तो हुन्छ हाल्ने तरिका त्यो भन्नु चाहिँ। अनि उतापट्टि सपोर्ट के छ फेरि? खासमा उहाँहरूले त यो ढुङ्गाको उताबाट लाउनु पर्ने हो नि त, सिधा हुन्थ्यो, यत्रो पावर यहाँ आउँदैन थियो क्या। मलाई यसमा चाहिँ अलिक चित्त बुझेको छैन उहाँहरूको होइन, किनभने यो त अब त्यहाँको पावर र यहाँको पावरले गर्दा हो नि त। खै त अब यो, तर अब त भ्यालु भएन नि त यसको।
हो,
यहाँबाट ग्याप्लिङ कटेर गएर हान्नु थालेपछि त यो ढुङ्गाको भ्यालु नै भएन नि।
सबै हाम्रो ग्यापलिङ छ क्या। र म चाहिँ उहाँहरूलाई फेरि पनि अनुरोध गर्छु होइन, यो चाहिँ सिधा गरिदिनु होला होइन, सिधा गरिदिनुहोस्। नभए हामीले नि अब यहाँबाट हान्यो भने चाहिँ बङ्गाइ हान्ने कहाँ जान्छ तपाईँहरूलाई थाहा छ नि, हेर्नु त। होइन, हामीले पनि यस्तो बङ्गाइ हामीलाई पनि तलको डर छ अरे, तलतिर हो। किन हामीले पनि बेला जमाउनुले उता एसएनएस एसटिभी हान्ने गरी वाल लगाइदिनु त, बङ्गाउनु त आउँछ नि त हाम्रो सिधा होइन। हामी त्यसरी लाउने हो क्या, सिधा लाउँदा उनीहरूलाई पनि असर परेन होइन। तर यो भएर यो भयो भने त हामीलाई त उनीहरूकै दोष देख्छु नि हामी त, त्यो त उनीहरूकै गल्ती देख्छ क्या। किन उनीहरूको सिधा हुँदा हुँदै यसरी हानेको थियो होइन। त्यो पानी डाइरेक्ट यहाँ घुमाएर यहाँ हानिदिएको थियो, लु देखाउनु यहाँ मुनि होइन र, यहाँ अहिलेसम्म हानेको थियो त।
अनि हेर्नु त यहाँ
अब यस्तो भयो, माथिबाट पत्तारेर आउने भयो, त्यहाँ ठोकिने हो, त्यहाँबाट सिधै यहाँ आयो नि त।
हो।
ल हेर्नु, देखाइदिएछ भिडियो ल। यहाँबाट यता आउनु त्यहाँ ठोक्यो, यहाँ हान्यो, यहाँ हान्यो कि माथि माथि यता हान्यो क्या।
पानी ठ्याक्क त्यहाँ ठोकेर यता आएको छ होइन।
अनि यो चाहिँ होइन, मैले पक्का तपाईँहरूले पनि देख्नुभएको छ। त्यो उहाँहरूलाई मेरो यो तपाईँहरू मार्फतै मेरो अनुरोध हो उहाँहरूलाई, यो त मिलाइदिनु होला,
चाँडोभन्दा चाँडो।
चाँडोभन्दा चाँडो मिलाइदिनु होला। पानी सुक्ने बित्तिकै होइन, हामी पनि यहाँ काम गर्नु पाउँछौँ। पानी उयो हुने बित्तिकै त्यो ढुङ्गाबाट उता लाउनु पर्ने है उहाँहरूले। अब बरु सिधा भएर यहाँ हान्दा चाहिँ हामीलाई चित्त बुझ्यो है।
हो
अब यो बङ्गाएर यहाँ हानेपछि त हामीलाई चित्तै बुझेको छैन होइन। झन्डै यो पहिल्यै हामीले हालेको थियो, यो त अस्ति हालेको तपाईँलाई थाहा छ नि होइन।
हो
यो मुनि चाहिँ यिनीहरू चाहिँ हामीले माथिसम्मै लगेको छु क्या, यो दुई लाइनको त।
दाइ भनेपछि पानी रोकेपछि यहाँ त्यहाँको वाल लामो गर्नुपर्ने हो त,
तर अब जोस् त्यस्तो नहोस् होइन।
हो
अब भगवान्सँग त्यो प्रार्थना हो हाम्रो। रातभरि पानी आएर चाहिँ अब कटेर गयो भने त अब भोलि आउँदा गएन भने यहाँबाट त रहँदैन। हेर्नुहोस् है तपाईँहरू,
हो, यसलाई हानेको छ त्यही भएर।
यहाँबाट त रहँदैन। यो हाम्रो सबै यो धरान बाइक र माथि डाँडाको बाइक, जिरिपाउँ टिरपाउँ माछा पोखरी डाङडुङ यो सबै जान्छ।
सबै जान्छ।
त्यस्तो चाहिँ नभइदियोस् होइन। त्यस्तो भइदियो चाहिँ मेन मुख्य गल्ती यहाँ देखिन्छ, यो ग्यापिङमै देखिन्छ। हामीले त अब के भने हामी बिजी व्यस्तताको कारणले हामीले यहाँ हेर्नु पाएन। योभन्दा अगाडि हामीले यहाँ र यहाँ लाउँदाखेरि यस्तो घुमाएको थिएन क्या उहाँहरूले, हामीले सँगै लगाएको नि त यो र यो। तर नेक्स्ट टाइममा चाहिँ उहाँहरूले के अरे अलिकति बङ्गाइदियो भनेर आउँदा चाहिँ यस्तो गरेछ क्या उहाँहरूले, त्यो चाहिँ अलिक ठिक भएन क्या।
हो, थप्नु भएको थियो फेरि।
कमसेकम मिलाएर त गर्नु नि त। म यति नै भन्नु चाहेँ तपाईँहरू मार्फत होइन।
हस्,
म गइसकेको थिएँ त्यहाँ, अलिकति बिजी हुँदा पनि फेरि आएर मै देखाउँ कि जस्तो लाग्यो होइन।
हो
मैले देखाउँदा अलिक राम्रो हुन्छ भनेर क्या, हो किन भन्दा त।
हो दाइ।
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यसो भनिदिनु होला, तपाईँहरूबाट पनि उहाँहरूलाई आग्रह गरिदिनु होला होइन।
दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मुना नर्सरी नजिकै लगाइएको ग्याबिङ वालले चाहिँ यहाँ रक गार्डेनमा त्यहाँ लगाइएकोले चाहिँ यहाँ डाइरेक्ट आएको भनेर दाइले भन्दै हुनुहुन्छ। र अहिले देख्दा पनि त्यस्तो नै छ। यहाँ पानी देख्न सक्नुहुन्छ मुना नर्सरीबाट यहाँ रक गार्डेनमा ठोकिँदै बगेको छ। यहाँ ठुलो छ, त्यही भएर पनि यहाँ हेर्दै हुनुहुन्छ बाढी आएको छ। यहाँ पानी त्यति ठुलो नपरे पनि मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएँ, यो माथि शिरमा चाहिँ ठुलो पानी परेको कारणले गर्दा अहिले ठुलो छ पानी। अहिले चिन्ताको विषय रक गार्डेन जोखिममा छ। दर्शक महानुभाव, मितेरी पुलको फ्रेम आयो, खुसीको कुरा हो, तर यहाँ दुःखको कुरा चाहिँ यो निरन्तरको पानीले गर्दा अहिले जोखिममा छ रक गार्डेन। यसलाई अब यो पानी घट्यो भने त यहाँ काम गर्ने भन्दै हुनुहुन्छ दाइहरूले, तर अब यो पानी यहाँ खोलामा चाहिँ घट्न असम्भवै छ अहिले यो देख्दा, दृश्य देख्दा। र दर्शक महानुभाव, पानीको बहाव निकै ठुलो बढेको छ खोलामा। निरन्तर निकै लामो समय भयो हामी पनि यहीँ छौँ। र यहाँ तल फ्लावर ब्रिजबाट धेरैजनाले हेर्दै हुनुहुन्छ। यस्तो छ अहिलेको अवस्था। यहाँ नगर प्रहरीहरू पनि आएर हेर्दै हुनुहुन्छ, किनभने यहाँ अब यहाँको अवस्था, यहाँको जानकारीको लागि पनि होला। र यस्तो छ। र मितेरी पुलको फ्रेम आएको छ दर्शक महानुभाव, एकदमै खुसीको कुरा हो। तर अब यो अहिले भर्खरै हर्क दाईसँग कुराकानी गऱ्यौँ, दुःखको कुरा, रक गार्डेन एकदमै जोखिममा छ। यस्तो छ। तल हेर्दै हुनुहुन्छ, खोला बढिरहेको छ, एकदमै ठुल्ठुलो ढुङ्गाहरू बगाइरहेको छ। अहिले खोला बढेसँगै रक गार्डेन तर्फ पानी निकै बढी सकेको छ खोला। र दर्शक महानुभाव, यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा दिने नै छु भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।